एक्सिडेन्ट भनेको यही भएको जस्तो लाग्यो हैन। लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ म हैन चट्ट बाहिर दमक बजारको भिडियो बनाउँदैछु हैन। र सर र आज लक्ष्मीलाई चाहिँ म डेन्टलमा छोडिदिन्छु। त्यस पछाडि चाहिँ म अब त्यो जुन हिजो एक्सिडेन्ट भएको थियो बिहान त्यतातिर नै यसो घुमिहेर्छु हैन। र के कस्तो हुन्छ सर र तपाईँहरूलाई देखाउनुहुन्छ, हेर्दै गर्नु होला गाइस। हामी चाहिँ अब यहाँ घरबाट निस्किँदैछौँ।
पानी पर्ला पनि तात्तिछ त।
अघि अलिअलि घाम लाग्यो नि त। र अब बाइक चाहिँ बाहिर राखेको थियो कि बस यताबाट जानु निस्किनुपर्छ।
अगाडि त पुसेकोले कस्तो देखिँदो रहेछ सिसामा।
खतम भयो नि। पिकअप चाहिँ यस्तो दामी छ गाइस, जस्तै भर्खर इन्जिन बनाएको है। र मोटो भ्लग गर्नको लागि चाहिँ एकदम मलाई समस्या छ है। यो जुन माइक किनेको छैन नि त, वेयर माइक, त्यही भएर चाहिँ आवाज पनि बाहिरको आउँछ है चलाएर। अनि जुन वायरलेस माइक किनेको थिएँ त्यो वायरलेस माइकले चाहिँ हावाले गर्दाखेरि अलिक च्यार्र आउँदो रहेछ क्या। त्यसको त्यो माथि नोइज क्यान्सलेसन कि के भन्छ नि, त्यो छ चाहिँ भन्छ, तर मैले सेटिङ मिलाउन सकिनँ होइन। त्यसले गर्दा बाहिरको आवाज अलिकति ख्यार्र आउँछ क्या। त्यसो भने हावाहरूले गर्दाखेरि अलिकति नराम्रो आउँछ क्या। इन्डिकेटर नै बाल्दैन फेरि सिटीवालाहरू यार। हामीहरूले चाहिँ यहाँ ओम शान्ति डेन्टलमा चाहिँ हामीले उपचार गर्दैछौँ लक्ष्मीको चाहिँ है। अब लक्ष्मीलाई यहाँ छोडिदिन्छु, म चाहिँ एक राउन्ड हान्छु है, अनि मात्र काम सिद्धिन्छ होला। बजार पनि देखाइदिउँ न है आज कुरीलाई धेरै भयो क्या। त्यसो चाहिँ भाइहरूलाई पक्रेर गर्नु भिडियो गर्नु लाउँथेँ होइन, आज चाहिँ आफै गरिदिएको, आफै राखेर फत फत निकालिहाल्छ भनेर डर लाग्छ क्या। बुद्ध चोक के हुँदैछ यो चाहिँ फेरि
त्यसैले गर्दा यहाँहरूले आफ्नो घरमा घरको मूल गेटलाई ताला एकदमै राम्रो चुस्त दुरुस्त रूपमा लगाएर सुरक्षित भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछ। गुराँस टोल विकास संस्था अध्यक्ष देवकुमार नेम्बाङ, सचिव ओम प्रकाश राय एवं सम्पूर्ण गुराँस टोल परिवार। सूचना, सूचना, सूचना। आज राति मात्रै यस गुराँस टोल क्षेत्रभित्र 3 ठाउँमा दुले चोरहरूद्वारा चोरी भएको कुरा यहाँलाई स्मरण गराउँदै आगामी दिनहरूमा यहाँहरूले आफ्नो घरको मूल गेटलाई लगायत आफ्नो बेडरुमहरू यहाँहरूले सुरक्षित रूपमा तालाबन्दी गरेर सुरक्षित रूपमा बसिदिनु हुनको लागि गुराँस टोल विकास संस्था हार्दिक अनुरोध गर्दछ। अध्यक्ष देवकुमार नेम्बाङ, सचिव ओम प्रकाश राय एवं सम्पूर्ण गुराँस टोल परिवार। आदरणीय
भनेपछि यहाँ चोरी भयो जस्तो छ। म चाहिँ बुद्ध चोकमा छु है। अब म यहाँ आएर म चाहिँ अब यता ट्याक्कसँगले अब यहाँ भित्र जान्छु है। सर ल अहिले पनि यहाँ कपडाहरू किन्न आउँदो रहेछ है। यहाँ चाहिँ टोले गुन्डाहरू चोरहरू रहेछ होइन, लामलुम लुट्दैछ क्या, सूचना गर्दो रहेछ राम्रो। जाउँ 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 दिदी जाउँ, तपाईँ मेरो दिदी नै हो। हुइक्याउ हुइक्याउ हुइकायो हुइकायो मेरो दिदी त हुइका स्कुटर। अरे म चाहिँ अहिले हनुमान मन्दिर आएँ है। र म चाहिँ यहाँबाट उता लाग्छु गाइस। र यो एक्सिडेन्ट भएको ठाउँ निस्किन्छु म। यस्तो खतरा एक्सिडेन्ट भएको थियो मायाको यार। ल।
एक्सिडेन्ट भनेको यहीँ भएको जस्तो लाग्यो होइन, यहाँ खुनै खुन छ, अब यहीँ भएको जस्तो छ। र एक्सिडेन्ट चाहिँ कस्तो भने उताबाट त्यो ट्रक चाहिँ उताबाट आएको थियो अरे होइन। जुन मैले अघि पर एक्सिडेन्ट भएको थियो त्यो रेकर्ड गर्दा गर्दै के भएछ भने उयो भएछ क्या, काटिएछ होइन। अनि एक्सिडेन्ट चाहिँ त्यो चोकमै भएको रहेछ है, भयङ्कर भएको रहेछ। त्यो देखाउँदा तपाईँहरूलाई खिच्दा खिच्दै कस्तो आफै काटिएछ क्या। अनि म अब आइहालेँ होइन, अनि म आइहालेँ। अब आएपछि फर्केर जान नै अल्छी लाग्यो क्या मलाई। अब म चाहिँ अहिले गणतन्त्र चोकमा छु, डाँफे चोक भन्दा पनि गणतन्त्र चोक भन्छ यसलाई होइन। अनि अब म चाहिँ यता डेन्टलपट्टि जान्छु, डेन्टल गएर एकचोटि चेक गरी हेर्छु कस्तो आएको छ सट्टसँगले तपाईँहरूलाई भनिदिन्छु। माइक कतिकोमा राख्नुपर्ने छ र कतिको आउँछ आवाज। डेन्टलबाट चाहिँ हामी लाग्छौँ होइन, लाग्छौँ। र अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु। अब हामी चाहिँ जस काम सिद्धियो हो, लक्ष्मीलाई पनि भरे 5 बजी बोलाएको छ। जस लक्ष्मीको पनि दाँत आरसिटी चाहिँ गरिसक्यो। अब भरे चाहिँ अब त्यो क्याप लाउनुपर्छ नि त, अनि त्यो क्यापको लागि चाहिँ नाप्नको लागि चाहिँ भरे बोलाएको छैन, नाप्नको लागि भरे बोलाएको रहेछ। र हामी चाहिँ यहाँ अलिक माथिबाट जान्छौँ। अघि पनि हुन त म यही बाटो गएको थिएँ सुरुमा चाहिँ होइन, तर त्यतिखेर चाहिँ के थियो भने अब मसँग माइक थिएन नि त। अनि र अब म चाहिँ यहाँबाट देब्रेपट्टि लाग्छु। यो मान्छे कता जानु लागेको, एकदम स्लो कुदाइरहेको छ त यार। अझै मजा आउने भएर बोलेको हो नि यार। अस्तिको त्यो वायरलेस माइकहरू किनेको थिएन, त्यो माइकबाट चाहिँ अब अलिकति खासै राम्रो आएन नि त। अनि अब योबाट चाहिँ राम्रो आउँछ होला क्या। बोयाको किनेको छु होइन, अब अरू चाहिँ किनिनँ मैले होइन, ठ्याक्कै यही थियो अनि यही किनेँ। र यसको प्राइसहरू कति के छ भनेर चाहिँ तपाईँहरूलाई भन्ने नै छु है। अर्को नेक्स्ट भिडियो आउँछ, अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई भन्छु। र पहिलेको के कस्तो थियो होइन र अहिलेको के कस्तो छ भनेर चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। र कुन चाहिँ राम्रो छ भनेर तपाईँहरूलाई म भनिहाल्छु होइन। वायरलेस माइक र अब यो जुन वायरवाला जुन ज्याकवाला चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु है सर। अब यो मान्छे कता जान्छन् त? मैले खास गरी चाहिँ इन्डिकेटर चाहिँ बाल्नै पर्ने थियो होइन, तर मैले इन्डिकेटर बालिनँ। अब इन्डिकेटर नबाल्नलाई चाहिँ के हुन्छ भने मान्छे पनि झुकिन्छ क्या त, कता जान्छ कता जान्छ हुन्छ कि, अनि झुकेर नै हो क्या एक्सिडेन्ट हुने भनेकै। तर तलबाट अघि नै सर्लक्क फर्केर गएको भए चाहिँ अब एकदम सजिलो हुन्थ्यो होइन। म चाहिँ यता माथिबाट आएँ क्या, अनि माथिबाट आएको, माथिबाट चाहिँ अब अलिकति धेरै घुम्नु पऱ्यो, टेन्सन त्यता आयो क्या। ल म चाहिँ यहाँ निस्केँ गाइस। ए फ्याक्क गर्छ त यार, तेल सिधे जस्तो, तर तेल त नसितिनु पर्ने। दमकमा चाहिँ एकदम गर्मी छ क्या, यो गर्मीले गाह्रो बनाइसक्यो यार। हेर भाइ हो, बिचबाट चाहिँ नहिँड है, यसरी हान्दै लाने गाडीले। गर्मी असाध्यै दमकको, जहिले पनि दोबाटोमा चाहिँ होइन सट्ट दायाँ बायाँ मान्छे हेरेर मात्र, गाडी हेरेर मात्र क्रस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। र हामी चाहिँ अब आइपुग्नु लागिसक्यौँ। खै के आफै माक्रो गियर डाउन हुन्छ र यो पल्सरको बानी चाहिँ यही छ गाइस, आफै गियर आफै चेन्ज हुन्छ यार, तनावै छ। र गाइस म चाहिँ अब घर आइपुगेँ होइन, मेरो होइन काकाको। र भिडियो के कस्तो लाग्यो है, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी इन बजाइदिनु होला। र सर हामी चाहिँ आइपुग्यौँ। अब आज सुरुमा चाहिँ माइक नलाएको र अन्तिममा चाहिँ माइक लगाएको आवाज कस्तो आउँछ चट्ट म चेक गर्छु। सर आइपुगेँ, धन्यवाद।